प्रधानमन्त्री ओलीको आश्वासन, विपिनलाई सुरक्षित घर फर्काउने सरकारको दायित्व। अनलाइन र सामाजिक सञ्जाल सञ्चालन अघि दर्ता गर्न सर्वोच्चको आदेश। ट्रम्पको दावी, जेलेन्स्कीले दुई निर्णय गरे युद्ध तुरुन्तै अन्त्य हुन सक्ने। बुढानीलकण्ठमा मोटरसाइकल र स्कुटर ठोकिँदा दुईको मृत्यु, 3 गम्भीर घाइते। दार्चुला सडक अवरुद्ध, खलङ्गाबाट आवत जावत प्रभावित। टप एन्ड टी–२० सिरिजमा नेपालको लगातार तेस्रो हार। सुन–चाँदी मूल्य वृद्धि, लगानी र भण्डारणमा लगानीकर्ताको चासो बढ्ने संकेत। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। बाँकी खबर विस्तृतमा। प्रधानमन्त्री केपी शर्मा ओलीले हमासले बन्धक बनाएका विपिन जोशीका साथमा सरकार रहेको बताएका छन्। हाल विपिनका आमा पद्मा र बहिनी पुष्प उनलाई खोज्दै इजरायल नै पुगेका छन्। यही सन्दर्भमा सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हमास समूहले बन्धक बनाएका विपिन जोशीको शीघ्र रिहाईको पहल गर्नु सरकारको जिम्मेवारी रहेको बताएका हुन्। विपिनको सुरक्षित र शीघ्र रिहाई सुनिश्चित गर्न परराष्ट्र मन्त्रालयले खाडी क्षेत्रका दूतावास मार्फत निरन्तर संवाद गरिरहेको पनि प्रधानमन्त्री ओलीले बताएका छन्। सर्वोच्च अदालतले अनलाइन तथा सामाजिक सञ्जाल सञ्चालन पूर्व अनिवार्य रूपमा साधिकार निकायमा दर्ता गर्न सरकारलाई आदेश दिएको छ। सिधा कुरा नामक अनलाइन र युट्युब च्यानलका सामग्रीले अदालतको अवहेलना गरेको ठहर गर्ने 9 सदस्यीय बृहत पूर्ण इजलासबाट गत वर्ष असोज 13 गतेको फैसलाको पूर्ण पाठ सार्वजनिक गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो। प्रविधिको विकाससँगै विद्युतीय सञ्चार माध्यम र सामाजिक सञ्जालको प्रयोग विश्वव्यापी रूपमा बढेको भन्दै सर्वोच्चले यस्तो माध्यमबाट गलत सूचना प्रवाह हुन सही सूचना पाउने नागरिक अधिकारमा पनि आघात पर्ने जनाइएको छ। यस्तै सर्वोच्चले प्रेस काउन्सिलको क्षमता विकास तथा प्रेस स्वतन्त्रको अझै उन्नत तरिकाले संरक्षण र सम्बन्धन गर्नका लागि प्रेस क्षेत्रका नीतिगत, कानुनी र संरचनागत सुधार समेतका विषयहरूका लागि आवश्यक प्रबन्ध गर्न समेत निर्देशन दिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की दुई काम गरे 3.5 वर्षदेखि जारी युद्ध तत्काल अन्त्य हुने बताएका छन्। जेलेन्स्की र युरोपेली नेताहरू सोमबार व्हाइट हाउस पुगेर ट्रम्पसँग वार्ता गर्नेछन्। वार्ता अघि नै ट्रम्पले जेलेन्स्कीले दुई काम गरे युद्ध तत्काल अन्त्य हुने बताएका हुन्। पहिलो, युक्रेनले सन् 2014मा रुसले अवैध रूपमा कब्जा गरेको क्राइमियामाथिको दबाव छोड्ने र दोस्रो, युक्रेन कहिल्यै नेटो सैन्य गठबन्धनमा सामेल नहुने। उनले युद्ध अन्त्यका लागि युद्ध सुरु कहाँबाट भयो भन्ने जान्नुपर्ने र त्यहाँबाट समस्या समाधान गर्नुपर्ने बताए। ट्रम्पले भनेका ती विषय रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युद्ध अन्त्यका लागि राख्दै आएका प्रमुख शर्तहरू हुन्। युरोपेली नेताहरू व्हाइट हाउस पुग्नु अघि ट्रम्पले यस्तो स्ट्याटस लेख्नुलाई उनले युक्रेनमाथि कति दबाव हाल्न सक्छ भन्ने आकलन गर्न सकिने अमेरिकी मिडिया सीएनएनले उल्लेख गरेको छ। काठमाडौँको बुढानीकण्ठमा मोटरसाइकल र स्कुटर ठोकिएर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। आइतबार बेलुकी 9:45 बजे बुढानीकण्ठ नगरपालिका 7 स्पेशल चोकमा स्कुटर र मोटरसाइकल आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको हो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसपी दीपक गिरीका अनुसार मोटरसाइकलमा 3 सवार थिए भने स्कुटरमा 2 जना सवार थिए। दुर्घटनापछि 5 जनालाई गम्भीर घाइते अवस्थामा उपचारका लागि त्रिवी शिक्षक अस्पताल लगिएको थियो। गम्भीर घाइते भएका मोटरसाइकलका चालक सिराहाका जमदाहको 29 वर्षीय भोला थापाका उपचारको क्रममा सोमबार बिहान 2:15 बजे मृत्यु भएको हो। अन्दाजी 35 वर्षीय अर्को व्यक्तिको पनि सोही समयमा मृत्यु भएको हो। उनी मोटरसाइकलमा थिए वा स्कुटरमा थिए भन्ने खुलेको छैन। बाँकी 3 जना घाइतेको अवस्था पनि गम्भीर छ। तीमध्ये एकजनाको मात्र पहिचान खुलेको छ। पहिरोले दार्चुला गोकुलेश्वर सडकखण्ड अन्तर्गत तेर्सालेक रनेबास क्षेत्र अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार मुख्य सडक मार्ग आज बिहानदेखि शैलेशिखर नगरपालिका 6 र मालिकार्जुन गाउँपालिका 3 को सिमानामा पर्ने तेर्सालेक रनेबासमा सडक अवरुद्ध भएपछि लामो तथा छोटो दूरीका सवारी साधन आवत जावतमा समस्या भएको छ। निरन्तर ढुङ्गा र लेदो बगेको कारण अवरुद्ध सडक खुलाउन उपकरण परिचालनमा समस्या भएको छ। गोकुलेश्वरबाट उपकरण पठाइएको तर निरन्तर ढुङ्गा र लेदो बगेको कारण खुलाउन समस्या भएको प्रमुख जिल्ला अधिकारी अनिल पौडेलले जनाएका छन्। जिल्ला सदरमुकाम खलङ्गाबाट बाहिरिने र भित्रिने सवारी साधन उक्त क्षेत्रमा जाममा परेका छन्। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड टी–२० सिरिजमा नेपालले लगातार तेस्रो खेलमा पराजय भएको छ। सोमबार डार्विनमा भएको खेलमा नेपाललाई मेलबर्न स्टार्स एकाडेमीले 31 रनले पराजित गरेको हो। यसअघि नेपालले पहिलो खेलमा घरेलु टोली नर्दर्न टेरिटोरी स्ट्राइकर्स र दोस्रो खेलमा बंगलादेश एसँग पराजय भोगेको थियो। सोमबार मेलबर्नले दिएको 176 रनको लक्ष्य पछ्याएको नेपालले 7 विकेटको क्षतिमा 154 रन जोड्यो। नेपालका ओपनर कुशल भुर्तेलले 13 बलमा 4 चौकाको मद्दतमा 25 रन जोडेर आउट भए। सिरिजमा अस्ट्रेलियाको बिग ब्यास टोलीका एकाडेमिक टोलीसहित पाकिस्तान र बंगलादेशको ए टोलीसँग सहभागी छन्। अब नेपालले बुधबार मेलबर्न रेनिगेट्स एकाडेमी र शुक्रबार पाकिस्तान शाहिन्सासँग खेल्नेछ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य फेरि बढेको छ। अघिल्लो कारोबार दिन आइतबार 700 रुपियाँले बढेको सुन आज 800 रुपियाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज 800 रुपियाँले बढेर प्रति तोला सुनको मूल्य 1,96,300 रुपियाँ कायम भएको छ। सुनको मूल्य वृद्धि भएसँगै चाँदीको भाउ पनि बढेको छ। आज 5 रुपियाँले बढेर चाँदी 2315 रुपियाँमा कारोबार भइरहेको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। नमस्कार।